छोरी दिने कोही छ? को चाहिँ छ? मलाई ज्वाइँ मान्ने कोही छ? को चाहिँ छ? तपाईँ, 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 तपाईँ। कोही पनि छैन? म्युजिक।
कान में पुदीना देगा, नाक का नगीना देगा, चिकनी चमेली देखी चिकना कमीना देखा, चांदनी जिगर हो के चिमट किया तो सारे तारे बोले गिली गिली अक्खा।
भागी भागी हिँड्नु पर्दा कोठा भाडा तिरिदिने, छोरीकै नाममा बरु घर घडेरी किनिदिने, छोराहरूले हुन भने कुइनोले ड्यास दिने, छोरीलाई चाहिँ माया गरी लुकाइ लुकाइ क्यास दिने। कोही छ ससुरा बन्न लायक? कोही छ? को चाहिँ छ? मलाई ज्वाइँ मान्ने कोही छ? को चाहिँ छ? तपाईँ, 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 तपाईँ। कोही पनि छैन? म्युजिक।
दुनिया चले पिछाड़ी तो मैं चलूं अगाड़ी, सब खेल जानता हूँ मैं हूँ बड़ा खिलाड़ी, सुमड़ी में लेके जाऊं और सबको मैं सिखाऊं क्या।
चिंता ता चिंता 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 ता ता चिंता ता चिंता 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 ता ता चिंता ता चिंता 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 ता ता चिंता ता चिंता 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 ता ता।
बाहिर उनकी छोरीले बोयफ्रेन्ड राखे पनि उसैसित आधी रातमा डिस्कोतिर लागे पनि, ढाडु कोन्यु छटारोले मेरो टाउको फुटे पनि, जहिले सुकै सही दिन्छु मेरो जोबन लुटे पनि। कोही छ यो घाँडो बोक्न राजी? कोही छ? को चाहिँ छ? यो एक थान ज्वाइँ चाहिने कोही छ? को चाहिँ छ? तपाईँ, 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 तपाईँ। यत्रो संसारमा मलाई छोरी दिने कोही पनि छैन। ठिक्क म किन नरुन्छु धरतीको भार? बनारसी, ए बनारसी,
के हजुर मालिक?
एक धार पानी त
पानी के को लागि हजुर?
डुबेर मर्न। हुन त म्युजिक म्युजिकै होइन, तर भने स्याड म्युजिक।
Excuse me, please.
Hello hello, कस्तो लागिरहेछ? उकाली होस् या ओह्राली होस्, बिचमा एउटा ससुराली होस्, काली होस् या गोरी होस्, ससुरालीमा ताली होस्, घरमा घुमेको पाली होस्, कार्यक्रममा एक थरी जोरदार ताली होस्। Okay, thank you. यो ताली मैले मागेको होइन, मेरो प्रतिभाले मागेको हो, हो कि होइन? म अब एक फेरि ताली माग्न चाहन्छु हाम्रो केदार सरको लागि। केदार सरलाई चिन्नु भएको छ? चिन्ने ताली बजाइहाल्नुभयो, किनकि उहाँले मलाई यति माया गर्नुहुन्छ, यति माया गर्नुहुन्छ, छोरी दिने क्रममा हुनुहुन्छ। सकिएको त अब हुन त भर्खर सुरु भएको हो, के सकिनु है। ओके, ठिक छ। क्यारिकेचर कसलाई मनपर्छ? क्यारिकेचर मनपर्छ? यहाँ माग्ने बुढो आइदियो भए के हुन्थ्यो होला? माग्ने बुढो केदार घिमिरे आइदियो भए के हुन्थ्यो होला? सोच्नुहोस् त एकपालि। के हुनु? क्या बा हुन्थ्यो क्या?
आधा घन्टा अगाडिदेखि ड्रेस लाएर बस्न राखेर, ड्रेस लाएर राखेर अरू अरूलाई चाहिँ गिरा छम छ नाच्न बोलाउने, अनि के हामी चाहिँ आउनु नपाउनु? हामीलाई चाहिँ आउँछ नि गीत। हे हे गरे आफ्नै छोरीले तिन छाक पर्छु। हे एक मानीमा के छ के छ दुई, ए चस्मा कहाँ छ? चस्मा मिलाएर पाइन्छ, ऊ त्यस्तै कालो चस्मा हो, हुन्छ बा हुनेवाला हुन् कि ससुरा भने नि अगाडि थप्नु पाइन्छ। ए एक मानीमा के छ के छ दुई मानीमा दही छ, मुयालाई जन्डिस भएको हो कि भने गोरले छोरो पाइन्छ। एक चाहिने चाहिँ फुल्टिन, एक चाहिने चाहिँ फुल्टिन, यी सब पड्केर झनै गुल्टिन। त्यसका बाजे ल त्यो मुया भने मुयाको बानी आइपुग्यो। सासुरा बा मेरो तेस्रो बिहे हो, ल्याउनुहोस् छोरी लिएर आयो हुन्छ, नो प्रब्लम। खड्काजी पनि पछाडि हुनुहुन्छ। खड्काजी, हेलो खड्काजी।
आज यो हाम्रो भाका हाम्रो लोक संस्कृति भन्ने प्रतिष्ठानले भव्य पनौती पार्टी प्यालेसमा सांस्कृतिक कार्यक्रम गराएको छ अरे भनेर हिजो बेलुका नाइट बसमा आएको गाँठे, नाइट बसमा आएको। हाम्रो अर्को नक्कली खड्काजीको चाहिँ एउटा ठुलो कथा छ, ध्यान दिएर सुन्नु अनि पछि हाँसे हान्नु, मलाई मात्र भएको होइन। अप्सरा छिन् उहाँको श्रीमती, रूपमा झली बले हजुर, टुकीबत्तीको अगाडि बाल्नै नपर्ने, यति राम्री हजुर, यति राम्री, यति राम्री कुरा नगरौँ गाँठे। अप्सरालाई वंश धान्नको लागि एउटा छोरो जन्माइदियो भनेको गाँठे, झ्याप्प डाँडुले झटाएर हानेर यी अगाडिको थुत्रो दाँतै छैन। खड्काजीको मेरो भने होला मैले कुवा पऱ्यो हेर्नुमा, खड्काजीको अगाडिको दाँतै छैन। के भनेर प्रस्ताव राखेको एउटा सानो प्रस्ताव रहेछ है खड्काजीको, अप्सरा वंश धान्नको लागि एउटा छोरो जन्माइदियो भनेको उसको कलकलाउँदो जवानी बिग्रिन्छ अरे गाँठे। वर्षको एकचोटि एउटा छोरो जन्माउँदैमा कलकलाउँदो जवानी बिग्रिन्छ कहिले? उहाँ स्याल त वर्षको तिनचोटि ब्याउँछ, घोर्ले नै भएर हिँड्छ, के हुनु? अह बल्छीजी माछा मार्न छोडेर कहाँ आइनुभयो तपाईँ? यता आउनु, यता आउनु, आउनु। बल्छीजीलाई लु, बल्छीजी, बल्छीजी।
ल खड्काजी, म त माछा मार्न छोडेर तपाईँको आवाज सुनेर ठ्याक्कै आएँ नि। म त माझी सङ्घको अध्यक्ष भइसकेँ नि अहिले।
आमामा तपाईँ माझी सङ्घको अध्यक्ष?
ल खड्काजी पनि अनि भ्याकुता आउन परे अनि माझी सङ्घको अध्यक्ष नभएर हुन्छ म। खड्काजी साँच्ची एउटा कुरो सोध्नु पर्ने थियो कि।
आमा के कुरो मान्छे?
खड्काजी मैले पनि एल्बम निकालिसकेँ नि त दुई चारवटा, यसो बरु मेरो पनि गीत यसो यो भाँडोतिर बजाएर चाहिँ नि यो बल्छीलाई हिट गराउनु पऱ्यो कि।
आमा तपाईँले गीत रचना गर्नुभएको र एक दुई चरण जाओस् त, कस्तो यो तरुनी बरुनीको बारेमा हो कि के?
ल खड्काजी पनि खालि तरुनी गाई चटारिन्छ, तरुनी त्यता मन पराइदिन्छ भन्ने गीत नै हुन्छ कहीँ पाएर आफ्नै जीवनमा मेल खाने गीत बनाएको छु मैले।
आमामामा हो र मान्छे?
ल खड्काजी एकचोटि सुन्नुहोस्, एक अन्तरा मन पऱ्यो भने ताली, अर्को अन्तरा मन पऱ्यो भने त वाह वाह है त। खोइ दर्शकलाई सोधेँ मैले, खड्काजीलाई सोधेँ हो र। ए ल, झमझमे गन्जीमा, झमझमे गन्जीमा कति परे लिखा जुम्रा सक्दिनँ म मारेर, लैजा खड्का पोको पारेर।
आमामामा तपाईँ त हो गाँठे, तरुनीको गीत भन्दा यो जुम्रा लिखाको गीत पो हिट होला।
ल खड्काजी पहिला पुरा त सुन्नुहोस्, पुरा नसुनिकन ए हो गरेर ल। नयाँ नयाँ चङ्कना छन्, नयाँ नयाँ जुम्रा, आफ्नै जुम्रा हेरी हेरी आँखा हुन्छ चिम्रा। लौ दर्शक मारिदेऊ, काइयाले झारिदेऊ, सक्दिनँ म मारेर, लैजाऊ बरु पोको पारेर।
आमामामामा हो गाँठे, कस्तो खतरा गीत रहेछ र खतरा। यो त अब यस्तो ऊ दाइहरूलाई भनेर गाउँ गाउँमा सहर सहरमा यस्तो ठुल्ठुलो घरहरूमा त्यो छ नि अहिले आएको ठुलो ठुलो गाडी, ठुलो गाडी हाम्रो पनौतीमा आएको छ नि, थाहा छ कि छैन?
हो हो, त्यो ठुलो गाडीमा पनि बजाउनु पर्छ, धेरै मान्छेलाई थाहा हुन्छ नि त। खड्काजीको सङ्ग हुन्छ, त्यहाँ त वाइफाई पनि छ अरे नि त, वाइफाई फ्री छ। खड्काजीको सङ्ग हान्ने बित्तिकै गाई चटारिन्छ।
गाई त टारिन्छ, ए तरुनी देख्दा त मन बटारिन्छ, बल्ने हो र बच्दैन। झमझमे गन्जीमा, झमझमे गन्जीमा कति परे लिखा जुम्रा सक्दिन म मारेर, लैजाउ दर्शक पोको पारेर भनेर त अब ठुलो ठुलो गाडीमा सुन्न पाउनुहुन्छ तपाईँले। ट्याक्क गाडीको सिटमा बस्नुहोस्, ट्याक्क वाइफाई डाटा अन गर्नु, वाइफाई मात्र अन गर्नुहोस्, भ्याट्टै लाएर मयुरी आइहाल्छ। पासवर्ड हाल्ने बित्तिकै खड्काजीको ए होइन बल्छीको सङ हाल्नुहोस्, आउँछ है त। विज्ञापन गरे होइन नि, फेरि मैले फेरि विज्ञापन गरेँ भन्न थाल्नु होला। यहाँ कतिपय फेरि मिनी बस सेवाका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होला नि, मलाई चाहिँ फेरि बस तँलाई मयुरी विज्ञापन गरेँ भनेर औँला ठडाइरहनु भएको त्यो त no problem. I see you tomorrow, बाटो घुमाउर है। I love love I love you लाता। जाउँ कि नजाउँ? ल यो नाप्या मात्रै हो, फेरि काट्न आउला ढुक्क भएर भन्नुहोस्। होइन फेरि नाप्नु पऱ्यो नि। अब त बाहरू मक्क परेको छोरी त यसलाई नै दिने हो पैसा। ल अलि धन्यवाद।